मसँग यो 3टा माछा पोखरी छ सर, 3टा माछा पोखरी छ।
ए, तिनवटा माछा पोखरी। हजुर हजुर।
त्यस पछाडि तपाईँको उतापट्टि यो परालहरू देखे पछाडि उता राँगा गोठ छ, राँगा भैँसी पनि छ सर।
ए, राँगाको गोठ पनि छ।
सामान्य यसो
कति पाल्नु भएको छ अहिले राँगाहरू?
मैले सुरु त 50बाट गरेको थिएँ सर। यसको चुचा चाहिँ एकचोटि डामेको हो सर, नभए एकदमै धारिलो हुन्छ।
ए हजुर
अनि यो सेकिदिएपछि यसको तपाईँको चुचो जुन हुन्छ टोक्ने, घाउ बनाउने, 5-7 महिना पछाडि अन्डा दिनुभन्दा अगाडि फेरि यसको चुचा एकचोटि मोटामोटी 3-4 सेन्टिमिटर काटिन्छ, ठुटो बनाइन्छ, उसलाई दाना खान सहज हुने, ठुङ्दाखेरि घाउचोट नलाग्ने हिसाबले।
हजुर हजुर। ए, काट्नुपर्छ। हजुर हजुर
यहाँ 3 बिघा क्षेत्रफलमा यो 3टा पोखरी, यो माछाको पोखरी, यो कुखुराको खोर, त्यो राँगा गर्ने, यो अफिसहरू, त्यहाँ ऊ पर अगाडि गेटको छेउमा देखिएको माछा काट्ने राख्ने ट्याङ्कीहरू यताउति गर्दा हामीले यहाँ एराउन्ड 4.5 करोड पैसा इन्भेस्टमेन्ट गरेको छ सर।
हजुर हजुर
जति हुर्किँदै जान्छ त्यति दाना यसले बढी खाने हो।
हजुर।
मोटामोटी यसको भन्नु न तपाईँको 50% खर्चमा जान्छ।
सर्वप्रथम हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो दुर्गा प्रसाद भट्टराई, झापा जिल्ला अर्जुनधारा नगरपालिका वडा नम्बर 4, यो कोक्वाली भन्ने क्षेत्र हो सर।
हजुर हजुर। अहिले हजुर यहाँ के गर्नुहुँदैछ यो ठाउँमा?
म सामान्य सर यो थोरै यहाँ 3 बिघा जति जग्गामा यसो माछा पालन, कुखुरा पालन,
हजुर हजुर
राँगा तथा फलफुल तथा अन्य तरकारी खेती पनि सामान्य कृषि कर्ममै चलाइराखेको छु सर।
हजुर हजुर। अहिले कृषि कर्ममै लागिरहनु भएको छ है।
कृषि कर्ममै लागिराखेको छु।
हामी कहाँबाट सुरुवात गरौँ त?
हामी यहीँबाट सुरु गरौँ न सर, यहीँ हस्।
ए हुन्छ सर। हाम्रो यो कुखुरा, अहिले कुखुराहरू चाहिँ कस्तो राख्नु भएको छ सर अहिले हजुरले?
कुखुरा अहिले यो लेयर्स अन्डा दिने कुखुरा भन्छ सर, हामीले त्यहीबाट पहिले पनि त्यही थियो, बिचमा एकचोटि फेरि हामीले लेयर्स गऱ्यौँ।
हजुर हजुर हजुर।
2 साल लेयर्स गरेपछि फेरि अहिले चाहिँ फेरि लेयर्स नै कन्टिन्यू गरौँ भनेर लेयर्स कुखुरामै अहिले गर्दैछौँ।
ए हजुर। हामी भित्र जान यहीँबाट गरौँ है, किनभने भित्र नजाउँ।
जान यहीँबाट गरौँ न सर, यहीँबाट गरौँ। हजुर,
सर अहिले यहाँ कति छन् चल्ला?
यहाँ 5000 चल्ला छ सर, 5000 चल्ला छ।
5000 चल्ला। ए हजुर
यो 1.5 महिना जति हुन लाग्यो
हजुर।
यसको।
यो जस्तो यो हजुर हजुर भन्नु।
अब 6 महिनादेखि यसको उत्पादन सुरु हुन्छ सर।
हजुर, यो चल्ला छ नि सर, यो चल्ला चाहिँ जस्तो लेयर्सको पनि जाति प्रजाति त हुन्छ होला।
हजुर, धेरै धेरै आफ्नो आफ्नो ब्रान्डहरू कम्पनीहरू छन्।
हजुर हजुर।
एउटा विजय भन्ने छ, अरू धेरै छ। यो चाहिँ हाम्रो विजयकै चल्ला हो, विजयको चल्ला हो।
यो चाहिँ विजयको चल्ला।
हजुर
ए यसमा जस्तो यो चल्ला कतिको लाभदायक छ सर? जस्तो हुन त विभिन्न कम्पनीले विभिन्न दाबी गर्नुहुन्छ होला होइन, हजुरले त अब यो नबुझिकन पक्कै पनि ल्याउनु भएको छैन, यसमा के छ सर?
हजुर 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 हजुर। यसमा यो 70, 80, 90% अन्डा दिन्छ भन्छ, उहाँहरूको आफ्नो आफ्नो अब उत्पादन अनुसार होला।
हजुर
गत साल पहिलो लटमा पनि मैले विजयकै गरेको थिएँ, राम्रै भएको थियो, 80% अन्डा आएको थियो।
हजुर
अब योले पनि दिन्छ भन्ने आशामा छु सर, यसले पनि दिन्छ होला, 18 महिना दिन्छ भन्ने कुरा थियो, पहिलेकोले दियो पनि, अब यो पनि त्यही हिसाबले दिन्छ होला भन्ने आशा गरेका छु।
हजुर हजुर हजुर। आशा गर्नुभएको छ। अहिले कति दिनको पो भन्नुभयो हजुरले यो?
यो सर 1.5 महिना हुन लाग्यो, 1.5 महिना हुन लाग्यो।
1.5 महिना लाग्यो है। यिनीहरूको जस्तो जुन वृद्धि क्रम छ नि, कतिको बढिरहेछन् यिनीहरू?
यो राम्रै छ, कम्पनीले दिएको जुन उसको हाम्रो लिस्ट छ त्यो अनुसार नै ग्रोथ भइराखेको छ सर, त्यही अनुसार भइरहेको छ।
राम्रो छ, त्यही अनुसार भइरहेछ। हजुर सर, जस्तो मैले एउटा कुरा मलाई लागेको कुरा मैले हजुरलाई जिज्ञासा राखेँ, जस्तो यो कुखुरा होइन, यसले जब अन्डा दिन सुरु गर्छ, यसले औसत यसको जीवनकाल भनौँ न, यसले कति दिनुपर्छ अन्डा?
हजुर हजुर गर्छ। यसले राम्रो दियो भने 18 महिना भन्छ सर हामीलाई, 18 महिना कन्टिन्यू दिनुपर्छ।
18 महिना। हजुर,
6 महिना खान्छ यसको, लगभग 2 वर्ष यो खोरमा अब यी बस्छन्, 2 वर्ष बस्छन्।
2 वर्ष जति बस्ने भयो।
6 महिना यिनीहरू हुर्केर वयस्क हुनलाई लाग्छ।
हजुर
सातौँ महिनादेखि अन्डा दिन थाल्छ। एउटा कुखुराले दिनमा एउटा अन्डा दिन्छ।
हजुर
मोटामोटी 18 महिना चाहिँ यसले दिन्छ।
हजुर।
पहिले पनि दिएको थियो, अहिले पनि दिन्छ नै होला।
ए, त्यति दिनुपर्ने हो,
गत हजुर त्यति चाहिँ कम्पलसरी दिनुपर्छ। हजुर, नभए किसान त ओह्रालो लागिहाल्छ सर, ओह्रालो लागिहाल्छ।
नत्र त फेरि कृषक डुब्यो होला लाग्यो। सर यिनीहरूलाई खानपिन के के दिनुहुन्छ अहिले?
खानपिन खालि अहिले तपाईँको दानै छ, बिचबिचमा हजुरको विभिन्न औषधिहरू, यिनीहरूलाई कुनै प्रकोपहरू आयो भने भ्याक्सिनहरू, चुचा सेक्ने, काट्ने र दाना पानी नै हो सर।
हजुर हजुर हजुर।
अहिले यसलाई चुचा यसको ठुङ्गाठुङ गर्छ यो कुखुराले धेरै।
चुच्चा सेक्ने भनेको? हजुर
यो तपाईँको 6-7 8 दिन 10 दिनमा यसको चुचा एकचोटि डाम्नुपर्छ, त्यसले चाहिँ ठुङ्दाखेरि अरूलाई चोट नलाओस् भनेर
हजुर। ए डाम्नुपर्छ। हजुर, हामी कुनै एउटा समाउन सकिन्छ सर अहिले?
म कोसिस गर्छु सर,
हुन्छ सर, किनभने त्यो प्र्याक्टिकलै देखाउन एउटा कस्तो हुँदो रहेछ डामेपछि भन्ने कुराहरू। फेरि बिच्किने हो कि सर?
बिर्सिँदैन होला।
ल
यो चाहिँ हजुरको यसले यो निकै रिसा हुन्छ, यसको चुचा चाहिँ एकचोटि डामेको हो सर, नभए एकदमै धारिलो हुन्छ।
हजुर हजुर। ए हजुर
अनि यो सेकिदिएपछि यसको तपाईँको चुचो जुन हुन्छ टोक्ने, घाउ बनाउने, 5-7 महिना पछाडि अन्डा दिनुभन्दा अगाडि फेरि यसको चुचा एकचोटि मोटामोटी 3-4 सेन्टिमिटर काटिन्छ, ठुटो बनाइन्छ, उसलाई दाना खान सहज हुने, ठुङ्दाखेरि घाउचोट नलाग्ने हिसाबले फेरि एकचोटि दाना यसको चुचा काटिन्छ सर।
हजुर हजुर। ए काट्नुपर्छ। हजुर हजुर हजुर। ए त्यति गरेपछि चाहिँ यिनीहरू।
त्यति गरेपछि यिनीहरूले ठुङ्गाठुङ गर्दैन, घाउचोट लाग्दैन यिनीहरूलाई।
हजुर हजुर, यो पेसामा आउनु भएको कति वर्ष भइसक्यो?
म तपाईँको 7औँ वर्ष सकेर 8औँमा प्रवेश गर्दैछु सर, 8औँमा गर्दैछु।
अहिले 8मा प्रवेश गर्दै हुनुहुन्छ अरे। जस्तो त्योभन्दा अगाडि कृषि पेसामा हुनुहुन्थेन?
थिएन, हामी के भनौँ त्यसलाई, सामान्य किसान, हुन त किसान परिवारबाटै आएको होइन, तर व्यावसायिक रूपमा जाने भन्नाले हामी सामान्य अन्नबालीको मात्रै खेती गर्थ्यौँ।
हजुर हजुर हजुर
अन्नबालीले मात्रै अलिकति सन्तुष्ट नभएर र यो जग्गा पनि जुन हामीले यो फर्म यहाँ गरेको जग्गामा पनि अन्नबालीको लागि त्यति उपयुक्त नभएरै हामीले यहाँ पोखरी खनाएर माछा पाल्ने, कुखुरा राख्ने, गाई भैँसी राँगा के सकिन्छ गर्ने भनेर चाहिँ यहाँको भौगोलिक अनुसार पनि काम गरौँ भन्ने लागेर अनि हजुरको यहाँ सुरु गरे हो सर।
हजुर हजुर हजुर। सर अर्को कुरा नि, जस्तो अब यो 5000 चल्ला छन् यहाँ भन्नुभयो होइन, यसो हेर्दाखेरि खोर सानो देखिन्छ, के छ यो यति अट्छन् कि अझै उतापट्टि खोर छ?
हजुर होइन सर, यो हामीले बिचमा पार्टिसन गऱ्यौँ सर।
हजुर
यो अब यो चल्ला अलिकति ग्रोथ हुँदै गएपछि, ठुलो स्पेस लिँदै गएपछि हामी बढाउँदै जान्छौँ। अहिले यो आधी जुन हामी चल्ला भएको ठाउँ आधी मात्रै छ, अझै आधी उतापट्टि हामीले तयारी अवस्थामा राखेको छ।
हजुर हजुर
यो कुखुरा ग्रोथ हुँदै गएपछि फेरि हामी उतापट्टि यसलाई ट्रान्सफर गर्छौँ।
हजुर। यो दानाहरू दिनेमा टाइम टेबल हुन्छ कि यो 24 घन्टा यिनीहरूलाई यतिकै ए खाइरहन्छन्?
यसलाई यिनीहरू खाइरहन्छ सर, खाइरहन्छ। यिनीहरूलाई त्यो भाँडाको सकिनुभन्दा अगावै यसलाई फुलफिल गरेर राख्नुपर्छ सर।
हजुर।
पानी कन्टिन्यू अटो छ, पानी उनीहरूले खान्छ, जति घट्छ त्यति पानी फेरि आफै झर्छ त्यो भाँडोमा।
अटो। हजुर हजुर।
दाना चाहिँ हामी मान्छेले नै दिन्छौँ।
सरले अर्को एउटा कुरा याद गर्नु भएको छ, जस्तो प्रति एउटा कुखुरा हामी हिसाब गरौँ कि अथवा 1000 बराबरी गरौँ होइन, जस्तो यो कुखुरा अन्डा दिन योग्य हुन्जेलसम्ममा यसलाई जस्तो हाम्रो लागत खर्च हुन्छ नि, जुन दाना पानी औषधि आदि इत्यादि कुराहरू, त्यो कति जति खर्च हुनेछ रहेछ सर?
हजुर भन्नु त सर। हजुर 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 हजुर।
यसलाई हिसाब गर्नुभएको छ?
यसको अब अहिले अलिक कमै हुन्छ सर, जति हुर्किँदै जान्छ त्यति दाना यसले बढी खाने हो।
हजुर हजुर।
मोटामोटी यसको भन्नु न तपाईँको 50% खर्चमा जान्छ, 50% चाहिँ तपाईँको दानामै जान्छ, अन्य औषध उपचार बाहेक।
ए 50% खर्च। हजुर
त्यस पछाडि अब यिनीहरूको भ्याक्सिनहरू, यसको ट्रिटमेन्ट प्रक्रिया अलिक महँगै छ, तर पनि किसानलाई सामान्य अन्नबालीभन्दा यो व्यवसाय कुखुरा राम्रो जातको पर्यो, कुनै प्रकोपहरू भइदिएन, राम्रोसँग उनीहरू ग्रोथ भयो भने राम्रै हुन्छ सर।
हजुर हजुर। राम्रै
अन्नबालीभन्दा यो अन्डा उत्पादनमा राम्रै देखिन्छ।
राम्रै देखिन्छ।
कहिलेकाहीँ बजारको अवस्था, अब नेपालको बजार हजुरको अब थाहा छँदैछ, सोचे जस्तो नहुन पनि सक्छ।
हजुर हजुर।
अहिलेको पेरिफेरीमा अहिलेको अवस्थामा ठिकै देखिन्छ सर। हजुर ठिकै छ, बाँच्न सकिन्छ, बाँच्न सकिने आधारहरू छ।
अहिलेसम्म चाहिँ ठिकै छ, बाँच्न सकिन्छ। हजुर। यसलाई हजुरले अब विगत 7-8 वर्षको आफ्नो अनुभव होइन, हजुरको आफ्नो अनुभव यो पालन पनि गरिरहनु भएको छ, यो जस्तो हुन्छ नि, जस्तो अब ब्रोइलर कुखुरामा महामारी आएको छ होइन, विभिन्न चाहिँ अब जस्तो अब सुँगुरहरूमा पनि विभिन्न महामारी आएको छ, यसमा कतिको त्यो चाहिँ हजुरहरूले हजुरहरूको खोरमा अथवा हजुरले व्यवसाय थालिकन त्यस्तो समस्या चाहिँ भोग्नु परेको छ कि छैन सर?
हजुर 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 छ नि सर, छ अत्यन्तै।
के छ भन्छ
मसँग तपाईँको 5000 ब्रोइलर्स एकै रातमा मरेको अवस्था पनि छ। यसले थोरै ब्रोइलरभन्दा अलिकति यसको के भन्नु ह्युमिडिटी पावर चाहिँ बढी नै हुन्छ होला, तर प्रकोप त हेर्नु, यो सास भएको प्राणीमा प्रकोपको धेरै रिस्क नै हुन्छ।
5000 ब्रोइलर। ए ए हजुर
नहुनु कम हुनु राम्रो कुरा हो।
हजुर
अब हामीसँग किनभने यो कुखुरालाई जस्तो इन्भाइरोमेन्टमा राख्नुपर्ने, हुर्काउनु पर्ने त्यस्तो खोर छैन हामीसँग सर।
अहिले हजुर
मेन कुरा चाहिँ के छ भने यसलाई यो बाहिरको चिसो घाम पानीबाट बचाएर यसलाई अब व्यवस्थित गर्नलाई ठुलो लगानी लाग्छ।
हजुर
यो त हाम्रो खालि कस्तो भयो भने एकदम फर्स्ट स्टेजको मात्रै छ, हामीसँग कुनै व्यवस्थापन छैन।
हजुर
यो सामान्य तरिकाले गरेका छौँ। अब यसलाई व्यवस्थित गर्न अब यो जाडो मौसम, हुस्सेको मौसममा यसलाई चिसोबाट बचाउनु पर्ने हुन्छ।
हजुर।
यावत कुरा त धेरै अप्ठ्यारै अप्ठ्यारा छन् सर। अब यसलाई सहज बनाउन हामीले अब सकेसम्म सामान्य तरिकाले कम खर्चमा देखिहाल्नुभयो हजुरले।
अब यो चाहिँ
अब यो त एसी राखेर पाल्नुपर्ने कुखुरा जस्तो देखिन्छ हो वास्तवमा।
हजुर हजुर हजुर
अब त्यो गर्नलाई ठुल्ठुलो लगानीकर्ताहरूले मात्रै गर्छ। अब हामीले सामान्य गाउँमा बसेर यसो बेरोजगारी हुनुभन्दा केही गरौँ भन्ने उद्देश्यका साथ जस्तो सकिन्छ त्यस्तै गरेर सुरुवात गरिरहेका छौँ सर, चलाइरहेका छौँ।
हजुर। सुरुवात गर्नुभएको छ। कति वर्षको हुनुभयो हजुर अहिले?
म अहिले तपाईँको 53 लागिसक्यो सर, 53 वर्ष भइसक्यो।
53 वर्षको हुनुहुन्छ। र पनि एउटा जोस र जाँगर छ।
अझै गर्नुपर्ने धेरै बाँकी छ सर। अझै गर्नलाई आत्मसन्तुष्टि नै भएको छैन, आत्मसन्तुष्टि भएकै छैन।
यतिमै सीमित। अझै आत्मसन्तुष्टि भएको छैन। हजुर,
अझै धेरै गर्ने इच्छा छ, अब सकिन्छ कति होइन, अब समयले कता लान्छ, गर्न चाहिँ धेरै रहर छ।
कोसिस गर्दै गर्नुपर्छ। हजुर हजुर। अब सर जस्तो यो अहिले हामीले यिनीहरूलाई देखिरहेको छौँ होइन, यो मुनि भुस राख्नु भएको हो?
हजुर, भुस राखेको यो चाहिँ तातोको लागि, यसले त्यो जुन सुली टोयलेट गर्छ त्यसलाई पछि यो मलमा चाहिँ उठाउनको लागि सहज होस् भनेर पनि हो सर।
ए यो चाहिँ यिनीहरूलाई तातो होस् भनेर। हजुर हजुर। ए यो कति कति दिनमा फेर्नुपर्छ सर यो?
यो तपाईँको हामी डेढ डेढ महिनामा अब यसले कतै धेरै फोहोर हुन्छ त्यो अनुपात हेरेर अब निकाल्नुपर्ने अवस्था आउँछ सर।
हजुर। यिनीहरू यो खोरमा अब लगभग कति दिनसम्म यहाँ हुन्छन् र कति दिन पछाडि उता बढाउनुहुन्छ?
हजुर, यो 2 वर्ष हुन्छ सर।
हजुर,
यो कुखुरा 2 वर्ष रहन्छ यहाँ, यही खोरमा रहन्छ, यही खोरमा रहन्छ।
2 वर्षसम्म यहाँ रहन्छ यही खोरमा, यही वातावरणमा, यही हावापानीमा।
यसलाई खालि यो बिचबिचमा हजुर यही हावापानीमा यही वातावरणमा अब गर्मी भयो भने तपाईँको तिरपाल उगारिदिने हो, हावा जानु पर्यो।
हजुर हजुर।
अब जाडो भयो भने तिरपाल लगाएर चिसोबाट बचाउनु पर्यो।
अब अहिले चाहिँ जस्तो प्रारम्भिक चरणमा हुँदा
अहिले सामान्य अब घाम लागेको कारणले गर्दाखेरि यो घाम ताप्नलाई निस्क्यो, यो घाममा आइराखेको छ, तातो खोजिरहेको छ यिनीहरूले।
छेउछेउमा जाँदैछन्। हजुर।
त्यो भएकोले गर्दाखेरि हामीसँग खोर चाहिँ जसरी पाल्नुपर्ने हो त्यो अवस्थाको खोर छैन सर, भएको छैन।
र पनि जस अहिले प्राथमिक चरणमै हुनुहुन्छ तपाईँहरू होइन, क्रमिक रूपमा बढ्ला।
हजुर हजुर, सुरुवाती चरणमा क्रमिक रूपमा अब हेरौँ सर।
जस्तो यो अब कुखुराको खोर चाहिँ एउटै मात्रै बनाउनु भएको छ अहिले?
हजुर, त्यो बिचमा छ सर, दुईवटा छ, तर यसलाई एउटै बनाउनु पर्ने आवश्यकता भइराखेको छ सर।
हजुर। ए भनेपछि यसमा कुखुरा रह्यो होइन, अरू के के छ सर हामीसँग?
यसमा कुखुरा रहेछ। अरू मसँग यो 3टा माछा पोखरी छ सर, 3टा माछा पोखरी छ।
ए तिनवटा माछा पोखरी। हजुर हजुर।
त्यस पछाडि तपाईँको उतापट्टि यो परालहरू देखे पछाडि उता राँगा गोठ छ, राँगा भैँसी पनि छ सर।
ए राँगाको गोठ पनि छ।
सामान्य यसो
कति पाल्नु भएको छ अहिले राँगाहरू?
मैले सुरु त 50बाट गरेको थिएँ सर।
हजुर।
अब अहिले चाहिँ मसँग अलिक कम कम छ, किनभने यो कृषिमा गाईबस्तु पाल्नलाई अलिकति जनशक्तिको अभाव भएको छ।
ए हजुर हजुर
जनशक्तिहरू जस्तो काम गर्ने दक्ष कामदारहरू पाउनलाई अहिले गाह्रो भइरहेको छ सर।
हजुर
त्यसले गर्दा अलिकति अब सोचेरै काम गर्नुपर्ने भयो। धेरै पालेर मात्रै तपाईँको बेनिफिट लिन सकिएन।
हजुर
त्यसलाई राम्रो गरेर व्यवस्थापन गरेर गर्ने कुरामा तपाईँको कृषिमा काम गर्ने जनशक्तिको अहिले धेरै अभाव भइराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले मसँग हालसाल 15-20 वटा मात्रै सीमित छ सर, अहिले कम गरेको छ।
ए अहिले कम गर्नुभएको छ। कता राँगा चराएरै पाल्नुहुन्छ कि कस्तो छ अहिले?
राँगा हजुर तपाईँको बिहान 2 घन्टा र बेलुका 2 घन्टा चरणमा जान्छ।
हजुर
दिउँसो यसो सामान्य नुन भुसहरू दिएर गोठमा पराल खान्छ।
हजुर।
फेरि बिहान 2 घन्टा र बेलुका 2 घन्टा चाहिँ हामी चरणमा पनि लान्छौँ सर, चरणमा लान्छौँ।
चरमा लानुहुन्छ है। बकाइदा कम्पाउन्ड चाहिँ राखेरै गर्नुभएको रहेछ है।
हजुर, सुरक्षित तरिकाले गर्न खोजेको सर, बकाइदा त छैन।
हजुर हजुर।
अहिले भर्खरै सर
होइन यतिको बकाइदा नै मान्नुपर्छ अब यो ठाउँमा होइन।
मलाई एउटा सानो समस्या म सम्झिहालेँ सर।
हजुर
यो अस्ति भर्खरै आएको असोज 18-19 गतेको बाढीले चाहिँ यहाँ अलिकति मेरो क्षति गरेको छ।
हजुर।
जस्तो यो पोखरीको यो यतापट्टि देखाउन मिल्छ भने सर, यसलाई यहाँबाट अलिकति भित्रै गएर पो देखाउँ होला,
ए हजुर। ए हुन्छ सर, हुन्छ देखाउँ न।
मैले झन्डै छुटेछु त। यो चाहिँ तपाईँको यो पूर्वपट्टि फर्मको ठ्याक्कै पूर्वपट्टि हजुरको यो खोला पर्यो।
हजुर यो कुन खोला हो सर?
यो यसलाई बिरिङ भन्छौँ हामी, कोही टाङटिङ पनि भन्छ, तर हामी चाहिँ बिरिङ नै भनेर भन्छौँ।
बिरिङ खोला। हजुर।
यो अस्ति भर्खरै 2082 असोज महिनाको बाढीले चाहिँ तपाईँको यो पोखरीमा 15-20 हजार 1 केजी साइजको माछाहरू बगायो खोला।
ए हजुर
यो जङ्गल यो यता दक्षिणबाट चाहिँ हजुरको यो बाँसघारी भरिएर आएर यहाँको 15,000 जति माछा बगायो।
हजुर।
मेरो अलिक धेरै क्षति पनि भएको छ यो वर्ष मलाई।
ए हजुर हजुर
यो फुटेको अवस्था हजुरले निहालिहाल्नुभयो होइन।
हजुर हजुर
यहाँ तपाईँको 1 केजी साइजको पङ्गास माछा 15,000 केजी 15,000 पिस चाहिँ बगाएर लग्यो।
हजुर।
यसपालि अलिकति माछामा थोरै समस्या आयो, आर्थिक रूपमा अलिक घाटा बिहोर्नु पर्ने अवस्था आइराखेको छ सर।
सर यसरी जस्तो अब हजुरले बोल्नु हुँदा हुँदै मैले एउटा कुरा जोड्न चाहेँ ल, कस्तो भने अब यसरी यहाँ क्षति भयो हजुरलाई होइन, हजुरले त राज्यलाई कर तिरिरहनु भएको छ होइन, राज्य टाढा पनि जानु पर्दैन, नजिकै छ अहिले त।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि जस्तो राज्यबाट चाहिँ जो वास्तविक कृषक र मार्कामा परेको कृषकको चाहिँ केही मूल्याङ्कन भयो कि भएन सर त्यो विषयमा चाहिँ?
यसो छ सर, अहिले अब हाम्रो देशको अवस्था नै अब बुझ्न सक्ने अवस्थै बुझिनँ मैले होइन।
हजुर हजुर
हामी किसान त अहिले अब यो धेरै ठुलो पीडा छ, अब देशको माहौल पनि त्यस्तै छ।
हजुर
किसानहरूले गरेको उत्पादनहरू बिक्री नभएको अवस्था, उत्पादन यो माछा मेरो जुन यो माछा छ यो दसैँ अगाडि त्यो बाढीभन्दा अगाडि नै तयार भएको माछा थियो सर।
हजुर
अब असोजमा त्यस्तो बाढी आउँछ भन्ने कुरा पनि भएन। जहाँ खोलाको सन्मुख खोला छिर्ने ठाउँबाट खोला नछिरेर वैकल्पिक बाटो दक्षिणबाट उत्तर आएर यो त पोखरी बगाएर लगेको छ।
हजुर हजुर
अब यी कुराहरूलाई हेर्दाखेरि तपाईँको राज्यलाई मात्रै अब दोष दिने ठाउँ पनि छैन, तर पाउने अब अपेक्षा गर्ने एउटा पीडित मान्छे, पीडित कृषकहरूले चाहिँ तपाईँको अहिलेसम्म सहज तरिकाले कुनै राहत, सरसहयोग स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार कहीँ कतैबाट पनि सायद मलाई मात्रै लाग्छ, मलाई मात्रै होइन कुनै पनि किसानहरूलाई राज्यले किसानहरूको पक्षमा चाहिँ काम गरिराखेको अवस्था नभएको हो कि जस्तो अनुभव भइराखेको छ सर।
हजुर हजुर हजुर
यो भएको पनि लगभग 3-4 महिना भइसक्यो होइन।
हजुर
अहिले मसँग यो आर्थिक अभावको कारणले जुन फुटेको अवस्था यो बनाउन सकिरहेको अवस्था छैन, आर्थिक अभावको कारणले हो।
हजुर आर्थिक अभाव। हजुर
अब यस्तो अवस्था छ अहिलेसम्म। अब मैले भर्खरै 2-4 ठाउँ हाम्रो दैवी प्रकोप के भन्छ यो विपद व्यवस्थापन के के भनेर सरजीविन प्रहरीहरू आएर तपाईँको स्थानीय सरकारको भेटनेरी आएर यति हजार माछा बगाएको भनेर सबै सरजीविन मुचुल्का उठाइवरी जानकारी चाहिँ गराएका छौँ।
हजुर
अब पाउने कुरामा चाहिँ पाइएको छैन, पाइएको छैन।
पाउने कुरामा पाइएको छैन है।
अब पाइन्छ पाइँदैन थाहा छैन सर।
कृषक चाहिँ जस्तो अब देशलाई समुन्नतको बाटोमा लानुपर्छ भनेर सोचेर अगाडि बढिराखेकै हुन्छ जहिले पनि, तर सबैभन्दा मार्कामा पर्ने कृषक नै छ फेरि
हजुर, उत्पादन राम्रो गरेर भोकै सुत्ने हो जस्तो लाग्छ किसानले होइन।
किसान चाहिँ। हजुर
त्यो अवस्था आइरहेको देखिन्छ, किनभने धेरै सङ्घर्ष, धेरै दुःख कष्ट गरेर केही हुन्छ कि भनेर प्रयास गर्दा गर्दै पनि अब यो राज्यको नीति नियम भनौँ या आफ्नो पनि कमी कमजोरी हुनसक्छ, त्यो अवस्थाले गर्दाखेरि अब एकदमै जर्जर अवस्था चाहिँ खड्किरहेको महसुस भएको छ सर।
हजुर हजुर
अब यहाँ योभन्दा विगतभन्दा अगाडि मैले यो आर्थिक कृषकहरूलाई दिने अनुदान सम्झौता पटक पटक तपाईँको मसँग धेरै प्रमाणहरू पनि छन्।
हजुर हजुर
केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सारा कुरा माग गर्ने कुरा हामीलाई यो आवश्यक छ, यस्तो यस्तो महसुस छ, यति लगानी गरेको छ, हामीलाई सपोर्ट चाहियो भन्दा हारगुहार गर्दा पनि खासै त्यतातिर किसानको समस्यातिर सम्बोधन हुने खालको वातावरण बनिरहेको नरहेको अवस्था छ अहिले।
हजुर
अब भोलि कस्तो हुन्छ थाहा छैन, तर अहिले जति यो 5-7 वर्षको दौरानमा हरेक ठाउँमा जाँदाखेरि त्यो अवस्था किसानलाई समृद्ध बनाउने, किसानको हकहितमा काम गर्ने खालको अवस्था देखिरहेको छैन मैले चाहिँ
हजुर। अहिले चाहिँ ज्यादा जसो कृषकहरू पलायन हुनु अथवा कृषि पेसाबाटै चाहिँ अब धेरै कृषकहरू पलायन हुनुको मुख्य कारण पनि यही जस्तो लाग्छ है।
सर। अब के छ भने आर्थिक रूपमा लगानी गरेर केही रकम कमाउने उद्देश्यका साथ गरेको हुन्छ नि त कुनै पनि व्यवसाय।
हजुर हजुर
अब यसमा चाहिँ तपाईँको दैनिकी ओह्रालो लाग्ने, जस्तो मेरो यहाँ हामीले 5-7 वर्षको तपाईँको हिसाब किताब गर्दाखेरि सालको 7 लाख 8 लाख रुपियाँ माइनसमा कुदिराखेका छौँ अहिले पनि।
अहिले पनि। हजुर
अब घाटा आफ्नो ठाउँमा छ, सन्तुष्ट तरिकाले किसानले आफ्नो योजना अनुसार काम गर्न सक्ने अवस्थै छैन, वातावरण नै छैन।
वातावरण त्यस्तो बनेन।
अब मलाई हजुर यहाँ हामी जुन ठाउँ आइराखेका छौँ, यहाँ हाम्रो यो मेरै मातहतमा तपाईँको 7-8 बिघा जग्गा यो जङ्गल छ, हजुरले यसो लिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
यहाँ तपाईँको मैले 100वटा राँगा भैँसी दुध दिने खालको गाईबस्तु पाल्नु पर्यो भनेर पहिले गाईबाट पनि सुरु गरेँ।
ए, गाई पनि पाल्नु भएको थियो।
गाई पालेँ।
हजुर।
गत 3 वर्ष गाई पालेपछि दुध बिकेन,
ए ए ए हजुर
दुधमा समस्या आयो। दुध नबिकेपछि के गर्ने त भन्दाखेरि गाईबाट सबै लस नै भयो।
हजुर
अब लस भइसकेपछि गाईबाट नहुने भयो, अब दुध नबिकेपछि के गर्ने त भनेर गाई हटाएर फेरि राँगा भैँसी पाल्नलाई योजना बनाएर पाल्दैछु।
हजुर। राँगा भैँसी चाहिँ अलि सजिलो हो सर?
काम गर्नलाई अलिक सजिलो हो सर, तर यसबाट पनि नाफा कमाउने कुरामा के भइदियो त भने हाम्रो अब स्थानीय सरकार भनौँ कुनै एउटा निश्चित नियम भइदिएन।
हजुर हजुर
मैले राँगा पालेँ, एक मनको राँगा बच्चा ल्याएर पालेँ, त्यसलाई 2 मनको बनाएर ल्याएँ। अब सरकारले के चाहिँ गरिदिनु पर्थ्यो होला, जस्तो मासुको भैँसीको मासु यसरी केजी किसानले पाउने दर रेट कायम गरिदिएको भए
हजुर
अब कि हामीले जोखेरै भए पनि त्यो दिन सकिन्थ्यो।
हजुर
अहिले त तपाईँको मैले पोहोर 35,000मा किनेर ल्याएको एउटा भैँसीको पाडी अहिले पनि तपाईँको एक वर्ष पालेर 35,000मा बेच्न गाह्रो भइराखेको अवस्था छ।
हजुर। त्यो अवस्था आइसक्यो।
किनभने एउटा व्यापारी आउँछन्, घुम्दै आउने व्यापारीहरू, उसले जति दिन्छ त्यतिमा दिएर बस्नु पर्यो।
हजुर हजुर
अब मलाई कति लस भयो नाफा भयो यतिमा बेच्न पाउँथेँ। त्यो स्थानीय सरकारले अथवा सङ्घ सरकारले प्रदेश सरकारले मासु भैँसीको मासु यसरी केजी बिक्ने भनेर एउटा रेट कायम गरिदिएदेखि हामीलाई सजिलो हुन्थ्यो किसानलाई।
हजुर।
अब त्यो अवस्था पनि छैन।
धेरै सहज पनि हुन्थ्यो सर। अनि एउटा कुरा हजुरलाई अचम्म लाग्छ लाग्दैन? जस्तो सिन्धुलीमा चाहिँ एउटा उद्योग खोलिँदैछ मासु निर्यात गर्ने भनेर।
हजुर
अब तपाईँ वास्तविक कृषकको आवाज यो छ, कृषकको पीडा यो छ होइन?
हजुर,
यो चाहिँ जनमुखी अथवा चाहिँ नि कृषकमुखी नीति नियम चाहिँ कहिले बन्ला सर?
त्यो त सर अब हामी राजनीतिकर्मी देशको भविष्य बनाउने होइन, त्यो अवस्थामा छैनौँ हामी।
हजुर
सामान्य अब यो सामान्य सानो सानो एउटा प्रोजेक्ट गरेको मैले होइन, यो 3 बिघा जग्गा अनि 20-30वटा 40-50वटा राँगा भैँसी 20-50 1 लाख माछा पाल्ने योजना भनेको कुनै ठुलो योजना होइन नि त सर, होइन।
हजुर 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 हजुर।
मान्छेले अरबौँ खरबौँ लगाएर गरेका उद्योगहरू कृषिमा पनि छन्। मेरो त यो सामान्य हो, तर सामान्यमै गर्दा पनि तपाईँको आज खुट्टा टेक्ने अवस्था छैन होइन।
गाह्रो भइरहेछ।
प्रकोप छ राज्यको तपाईँको नीति नियम।
हजुर
अब माछा यो रेटमा बेच्ने भन्ने दामै छैन। हजुरले अघि हामीले माछा काँटा गऱ्यौँ, माछाको एक्चुअल सरकारी रेट के हो त?
हजुर हजुर।
कहीँ पाउनु भएको छ माछाको सरकारी रेट?
अहिलेसम्म पाएको छैन, छैन।
अब माछा कतिमा बेच्ने त मैले?
हजुर
मेरो उत्पादन 250 रुपियाँ केजी पर्न गयो भने आजको बजारले 240 भन्दा तल माथि माछा छैन, हेर्नु बिक्री नै छैन।
अहिले ए ए 240।
कुनै कुराको पनि रेट सरकारी रेट हुन्छ नि सर।
हजुर
किसानले जस्तो धान फलाउँछ, धान क्विन्टलको यति छैन, माछा केजीको यसरी छैन, भैँसीको मासु यसरी छैन, दुध यति रुपियाँ लिटर केही छैन।
हजुर हजुर हजुर। केही छैन। हजुर
अब लोकल व्यापारीहरूले के मन लाग्छ 2-4 हजार बेनिफिट खाएर नाफा खाएर चाहिँ हजुरको काम गर्नुपर्ने अवस्था छ।
हजुर। अहिले जस्तो यो क्षेत्र छ नि सर, हजुरले घाँस लगाउनु भएको अथवा यो हाम्रो राँगा चरिरहेछन् होइन, यो चाहिँ कति छ यहाँ अहिले?
हजुर हजुर हजुर, यहाँ यो कम्पाउन्ड बाहिर चाहिँ 8 बिघा जग्गा हो सर।
8 बिघा। हजुर।
यो चाहिँ मेरो आफन्तहरूको जग्गा हो।
ए ए ए हजुर
यहाँ हामीले विशेष गरेर यो माछा पालनलाई नै हेरेर यो 8 बिघामा पनि पोखरी खन्ने, माछा पाल्ने, राँगा भैँसी पाल्ने, कृषिलाई नै यो जग्गा अलिकति भौगोलिक अवस्थाले पनि कृषिलाई साह्रै राम्रो उपयुक्त ठाउँ छ सर।
हजुर हजुर
यो बोट बिरुवा अन्नबालीलाई भन्दा पनि यहाँ विशेष गरेर माछा, राँगा भैँसी, गाईबस्तुलाई, बाख्रालाई नै तपाईँको सुइटेबल जग्गा छ।
हजुर हजुर
यहाँ गाउँ पनि पातलो छ, डिस्टर्ब कसैलाई हुँदैन, सरसफाइ गर्न सजिलो छ।
हजुर।
अब यो जग्गाको मेन समस्या के भइदियो भने सर, यो झापा जिल्लाको यहाँ तपाईँको अर्जुनधारा नगरपालिकाको जस्तो यहाँबाट 300-400 मिटरसम्म विद्युत छैन सर,
अनि अहिले इलेक्ट्रिसिटी जस्तो बत्ती छैन यहाँ, त्यसको विकल्पमा के गर्नुभएको छ अहिले?
बत्ती छैन। विकल्पमा मैले हजुरको सोलर पम्प जर्मन सरकारले तपाईँको एउटा प्रोग्राम लिएर आएको रहेछ, त्यो अन्तर्गत मैले 3टा सोलर पावर चाहिँ दिएको छ।
हजुर। ए, यो पर जुन त्यो सोलर प्लेटहरू देखिरहेछ होइन?
हजुर, सो यहाँ बत्ती नभएको कारणले बोरिङ पनि गरेको छ, पानी पनि निकालेको छ, तर भइदियो के त भन्दाखेरि सानो भइदियो पानी, यो जग्गा अनुसारको पानी पुर्याउन सकेन त्यसले, पावर कम भयो।
हजुर। ए ए ए नपुग्ने भयो। हजुर।
अब इलेक्ट्रिसिटी छैन, त्यो पनि तपाईँको सक्सेस भएन।
भनेपछि अझै सम्भावना रहेन यहाँ केही पनि।
भनेपछि यो जग्गा जस्ताको तस्तै रह्यो, सम्भावना केही गर्न सक्ने अवस्था रहेन। किनभने किसानलाई त पानी चाहिएको छ, पानी त महत्त्व छ।
हजुर।
अब पानी नै नभएपछि घाँस गर्न सकेन, अन्नबाली लाउन सकेन, केही सकेन।
केही नै सकेन, अहिले बाँझो भयो अब यो।
बाँझो यो 4-5 वर्ष भइसक्यो यो अवस्था रहेको, बाँझो रहेको।
यसरी बाँझो रहेको है।
अब पानी परिन्जेली, आकाशबाट पानी परिन्जेली सामान्य हरियो पलाउँछ, घाँस सास खान्छन्, राँगा चर्छन्, गाईबस्तु चर्छ, बाद बाँकी तपाईँको अरू कुनै विकल्प, कुनै योजना ल्याएर काम गर्न सकिरहेको अवस्था छैन।
ए अनि हजुर हजुर। जस्तो हजुरले चाहिँ नगरपालिकातिर समन्वय गर्नु भएन?
मैले धेरै ठाउँतिर उपप्रमुखज्यूलाई ल्याई देखाएँ, प्रमुखज्यूहरू, अब वडा अध्यक्षहरू होइन, स्थानीय सर, म काहीँ पनि चुकेको छ होला जस्तो लाग्दैन सर।
हजुर। हजुर।
मैले गर्ने कुरामा काहीँ चुकेको छैन।
ए कहीँ चुक्नु भएको छैन?
मैले मेरो डकुमेन्ट, मेरो काम गरेको ठाउँ, हाम्रा प्रोजेक्टहरूको, हाम्रो योजनाहरू सायद नपुर्याएको ठाउँ काहीँ पनि छैन।
हजुर। तर पनि सुनवाई कहीँबाट हुँदैन।
तर पनि सुनवाई भएर कामै हुन सकेन, कामै हुन सकेन सर।
हजुर। यो राँगा कति पो छन् भन्नुभयो अहिले हजुरले ठ्याक्कै?
हजुर,
यो राँगा कति छन् भन्नुभयो?
यो राँगा अहिले मसँग 15-20 वटा होला सर, 15-20 वटा।
15-20 वटा छ।
मैले भने नि हजुरलाई, कृषिमा काम गर्ने जनशक्तिको अभावका कारणले अलिकति यो परियोजना भने जसरी चलाउन सकिरहेको अवस्था छैन सर।
एकदमै गाह्रो भइरहेछ।
एकदमै गाह्रो, किनभने जनशक्ति चाहियो, यिनीहरूलाई घाँस दिनु पर्यो, खाना दिनु पर्यो, नुहाउनु पर्यो।
हजुर। हजुर।
अब यस्तो काम गर्ने जनशक्ति नै पाउनलाई गाह्रो भइसक्यो।
एकदमै गाह्रो छ अहिले।
हजुर, एकदमै गाह्रो, सबैभन्दा ठुलो गाह्रो। अझै तपाईँको मसँग क्षेत्रफल जग्गा गर्दाखेरि अरू 20, 50, 100 राखेर काम गर्ने हिम्मत चाहिँ छ, तर जनशक्ति नभएर एक्लै काम गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि अहिले थोरैमा सीमित हुनु परेको छ सर।
हजुर। हजुर। अब अहिले यत्तिकै भइरहेछ। हजुर। यो राँगा पालन चाहिँ कतिको चुनौती हुने रहेछ सर यसलाई?
यसमा खासै चुनौती छैन सर, यसलाई पनि प्रकोप कमै छ।
हजुर।
खाना सबै कुरा खाइदिन्छ यिनीहरूले पनि, घाँस, सुकेको घाँस, हरियो घाँस सबै खान्छ यिनीहरूलाई।
हजुर।
सामान्य मेरो ठाउँ पनि, लोकेसन पनि त्यस्तै छ, खोलामा गएर नुहाउँछ घाम गर्मी भएको बेला।
हजुर।
अहिले त अब यो सिजनमा खासै यिनीहरूले पानी खेल्दैन, मन पराउँदैन, चिसो छ।
हजुर।
गर्मीमा साह्रै सहज तरिकाले सञ्चालन गरिराखेको छु, आनन्द आउँछ।
गर्नुभयो।
पैसा नकमाए पनि राँगा चरेको, गाईबस्तु चरेको, माछा खेलेको हेर्दा आनन्द आउँछ सर, आनन्द आउँछ।
जस आनन्द आउँछ। आनन्द।
र यो छोडेर म अन्त बाहिर निस्किन पनि सक्छु होला जस्तो लाग्दैन।
ओ अहिले बेनिफिट छैन थाहा छ?
हजुर, बेनिफिट त अब यसो सर, यो पनि बिजनेसै त हो होइन।
हजुर।
अब बेनिफिट अब एक दिन होला नि त, समयले देला नि त।
हजुर।
मलाई अलिकति भगवान् भनौँ न, धार्मिक कुरामा पनि विश्वास लाग्छ, कर्म गर्दै गर्ने हो, अब फल जस्ता जस्ता आउँछन् त्यस्तै त्यस्तै मिल्दै जाने हो सर।
हजुर। हजुर।
अलिकति म हजुरलाई यो घाँस बालीतिर लाँदैछु सर।
ए हुन्छ सर। ए घाँस पनि लाउनु भएको छ अहिले?
यो जग्गा यसरी यो पानी नभएको कारणले, बाँझिएको कारणले सबै काँसघारी भइसकेको अवस्था छ सर होइन।
हजुर। हजुर।
अब यहाँ मैले भर्खरै तपाईँको आज 2 महिना जति भयो, एउटा डिप बोरिङ भनेको नेपालको एउटा तपाईँको यो झापा जिल्लामा छ भूमिगत जल सिँचाइ परियोजना भन्ने, त्यसले एउटा तपाईँको बोरिङ गरिदिएको छ।
हजुर। हजुर।
म हजुरलाई त्यो ठाउँ पुर्याउँछु।
ए हजुर।
त्यसले चाहिँ लगभग 25-30 बिघा जग्गा सिँचाइ गर्छ भनेर कुरा आएको छ।
ए ए हजुर।
अब यो जग्गालाई बनाउने कुरामा चाहिँ त्यो सक्सेस भयो भने, त्यहाँ हुँदैछ, काम हुँदैछ सर, त्यो भयो भने यो जग्गाले राम्रै हुन्छ होला जस्तो सोचिरहेको छ।
हजुर। हजुर। अनि चाहिँ यो जग्गा बन्ने भयो।
यो जग्गालाई जस्तो पानी हो नि त मेन त, बाली लाए पनि घाँस उत्पादन गरे पनि पानी बेगर त केही पनि कृषि सम्भव छैन।
हजुर। केही पनि हुँदैन। हजुर।
अब पानी नै जीवन हो भन्नेमा भन्नुपर्छ किसानले।
हजुर। हजुर।
अब त्यो पानी निस्क्यो भने यो खेतलाई अलिकति राम्रो बनाउने, अझै हराभरा उद्योग भनौँ न उत्पादनशील। अब यो काँसघारीबाट त अहिले केही पनि छैन, हेर्नु, उत्पादन लिन सक्ने अवस्था छैन।
केही छैन। हजुर।
अब यो एक महिना पछाडि सलाई कोरिदियो भने यो गाउँै डढ्ने अवस्था छ, आगलागी भएर पानी छैन काहीँ पनि थोपो।
हजुर। त्यस्तो अवस्था हुन्छ होइन? हजुर।
अब त्यस्तो अवस्था छ। अहिले भर्खरै एउटा तपाईँको त्यो संस्थाबाट धेरै 2-3 वर्ष अगाडिदेखि माग गर्दाखेरि त्यो परियोजना चाहिँ सफल भएको छ। सफल भन्नाले अब त्यो कम्प्लिट काम भइसकेको छैन, अझै अब त्यो अलिक ठुलो बजेटको 1 करोडको लागत भन्ने कुरा आइराखेको छ।
हजुर। हजुर। हजुर।
त्यो सफल भइदियो र त्यहाँ तपाईँको लाग्ने बिजुलीको पनि प्रक्रियामा छु सर म अहिले। त्यो बिजुलीको विद्युतको कारणले पनि त्यो नरोकियोस् भनेर त्यसमा लागि परेको छ।
हजुर। ए ए हजुर।
अब त्यहाँ विद्युत भइदियो र त्यो बोरिङ सक्सेस भइदियो भने फेरि अब एकचोटि अझै भित्रैदेखिको जोस जाँगर हिम्मत लिएर काम गर्नुपर्नेछ।
हजुर।
अब यो पानी अभावको कारणले यो जो बाली लगाएको पनि सुकिरहेको अवस्था, यो सुकिसकेको छ, बाँझै भइसकेको छ, उता मरिरहेको छ।
ए यो त सुकिसकेछ नि सर, सबै बाँझै भइसकेछ त।
अब यो डिजल पम्पसेट अहिलेको जमानामा झापा जिल्ला जस्तो ठाउँमा डिजलबाट सिँचाइ गर्नु परेको छ सर, पीडा।
हजुर। हजुर। ए यो डिजेल पम्प।
यो डिजल पम्प हो। ए अब अहिले डिजलको मूल्य त हजुरलाई थाहा छ होइन।
ओहो। हजुर।
यो घाँस बचाउनको लागि अब राँगाहरू छ, यो घाँस बचाउनको लागि अब यो आम्दानी त भन्दा खर्च धेर गर्नु परिरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ तपाईँको घाँस, जय घाँस भन्छ यसलाई हजुर।
ए जय घाँस, हजुर। यो कति क्षेत्रफलमा लाउनु भएको छ सर अहिले?
यो छ सर, यो सबै यो पर देखिएको पनि हो।
ए हजुर।
यतापट्टि अलिकति सब्जी खेतीहरू पनि हामी काम गर्ने, हामी घर परिवारले खान भनेर सब्जीहरू लगाएको अवस्था छ।
हजुर।
अब यो तपाईँको यो पम्पसेटबाट सिँचाइ गर्नुपर्ने परिवेश बनिरहेको छ।
अहिलेको अवस्थामा अब आजभोलि पनि अब डिजेल पम्प यहाँ राख्नुपर्छ, पम्प सेट भनेपछि
अब यो धेरै महँगो छ, खर्चिलो छ, लाएर ह्यान्डल घुमाएर हामी कति पछाडि छौँ भन्ने कुरा। अब यहाँ हाम्रो मेरो कुरा कति हो भने सर, राज्य स्थानीय सरकार जसले भए पनि यो कर्म यो किसानको हितमा कसैले बोलिदिए गरिदिएदेखि केही फरक पर्दैन नि त, होइन?
हामीले प्रत्यक्ष। हजुर। हजुर। हजुर।
हामी तपाईँको यो मेहनत नगर्ने मान्छे होइन के सर, होइन?
हजुर।
अब यहाँ के मेहनत गर्ने त? यो काँसघारीमा अहिले के गर्दा केही हुन्छ त पानी बेगर, होइन?
यहाँ केही हुँदै हुँदैन, यहाँ जेसुकै गरे पनि केही हुँदैन।
अब यहाँ पानी निकाल, अब त्यो पानी सक्सेस भइदियो भने अब 5-6 महिना 1 वर्ष पछाडि हजुरसँग फेरि हाम्रो भेट होला, फेरि पनि यस्ता कार्यक्रममा सहभागी भइएला, होइन?
हजुर। हजुर।
हजुरले अब यो रेकर्डै हुन्छ होला मलाई लाग्छ।
हजुर। हजुर।
अब यहाँ पानी त्यो सक्सेस भइदिएर सरकारले त्यति सहयोग गरिदिएर बिजुली र पानी भइदियो भने यो खेतबाट हामी अझ बढी फाइदा लिन चाहिँ सक्छौँ। अब यो गरिदिने चाहिँ कसले हो थाहा छैन। एउटा प्रोग्राम चाहिँ आयो, अब यसलाई यो भइसकेको छ सर, आधी काम यसको डिप गर्ने बोरिङ, डिप बोरिङको आधी काम भइसकेको छ।
हजुर। त्यो प्रोग्राम चाहिँ अब कहिलेबाट सुरु हुन्छ होला सर? ए सुरु भइसक्यो।
सरलाई म त्यो ठाउँमा लाँदैछु, होइन?
हजुर। हजुर।
अब त्यो डिप बोरिङ सफल भइरहेछ, त्यो लगइन भन्दो रहेछ, इन्जिनियर साहबहरू जियोलिस्टहरू आएर त्यसको पानी छ छैन, यहाँबाट कति पानी दिने सबै चेक भइरहेछ। अहिलेसम्म राम्रो एकदम हौसला मिलिराखेको छ, उहाँहरू पनि उत्साहित हुनुहुन्छ पानी राम्रो आउँछ यो ठाउँमा भनेर।
हजुर।
अब त्यसलाई खालि अब फेरि 11,000 केबिएको लाइन चाहिँदो रहेछ हजुर।
ए 11,000 केबिएको। हजुर।
अब त्यो चाहिँ तपाईँको यहाँबाट झन्डै झन्डै 40-45 लाखको योजना इस्टिमेट बनेर के सङ्घ सरकारमा त्यो प्रपोजल लिएर यहाँको बिर्तामोडको हाम्रो विद्युत प्राधिकरणको हाकिम साहबले धेरै लागि परिदिनु भएको छ र मलाई लाग्छ त्यो काम पनि सम्पन्न हुन्छ होला भन्ने कुरामा आश्वस्त विश्वस्त छु सर म।
हजुर। जस त्यो सम्भावना त्यो सम्पन्न भयो भने चाहिँ अलि निराश हुनु पर्दैन, केही राहत हुन्छ
भयो भने हामीलाई यहाँ अनि फेरि एकचोटि राम्ररी काम गर्ने इच्छा छ।
सर। अनि यो कृषिमै लागौँ भन्ने चाहिँ कसरी लाग्यो हजुरलाई?
यसो छ नि सर, हामी जतिसुकै प्राविधिक भए पनि आधुनिक भए पनि हामीलाई खाना चाहिन्छ नि त।
हजुर। खाना चाहिन्छ
खाना कसले उत्पादन गर्ने त मुलुकमा भन्नु त किसानैले हो।
किसान। हजुर।
अब हामी किसान, हाम्रो बुवा पनि किसान, हजुरबा पनि किसान, हामी त काठको हलो जोतो राँगा गोरु जोतेर आएको पुस्ता हो नि त सर, होइन?
हजुर।
हामीले त अब सरकारी जागिर खाने, के गर्ने, बाहिर घुम्ने, यसो गर्ने, विदेश जाने केही चक्कर छैन, केही सपना पनि छैन।
हजुर।
हेर्नु, हामीले लाग्ने के त भने आफ्नो समय र परिस्थिति कति गर्न सकिन्छ त्यो काम गर्ने हो।
हजुर। हजुर।
अब एक्लै गर्दा पनि नहुँदो रहेछ हेर्नु, विविध कारणहरूले, होइन?
गाह्रो छ। हजुर।
अब काम गर्नलाई त हरेक कुराको योजना परियोजनाहरू सरकार सबै कुरा चाहिँदो रहेछ, एक्लो मान्छेले त केही पनि गर्न सक्ने अवस्था छैन।
हजुर। गाह्रो छ।
त्यो भएको कारणले बेला बेला निराश पनि लाग्छ, निराश पनि हुन्छ, गलिन्छ, थाकिन्छ, तर पनि धेरै कमजोरीहरूसँग असफलताहरूसँग जुधेर मात्रै नै सफलता पाइने हो सर, होइन?
हजुर। हजुर।
त्यो अझै मलाई चाहिँ लाग्छ अझै 2-4 वर्ष अब के गर्न सकिन्छ गर्दै जाने हो।
हजुर। हजुर। हजुर।
विपद आए पनि, सङ्कट आए पनि, खुसी आए पनि, होइन?
कोसिस। हजुर। हजुर।
अब त्यो काम गर्दै जाने। यो अलिकति बेमौसमी सब्जी पनि लागेको थियो सर हामीले, अलिकति यो सिँचाइकै कारणले यो असफल भयो।
हजुर। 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 के यो सिमीहरू लाउनुभयो सर यहाँ?
हजुर, यहाँ सिमी थियो, आलु लगाएको छ, राजमा छ, होइन?
हजुर।
यो चाहिँ हामीले यहीँ काम गर्ने हामी परिवार छौँ नि त, हाम्रो पनि एउटा सानो परिवार छ, काम गर्ने सहयोगी भाइहरू हुनुहुन्छ।
हजुर।
अब कति सब्जी किनेर खाने भनेर आफैले उत्पादन गरौँ, हामीसँग मल प्रशस्त छ, गोबर मल छ, अरू रासायनिक मलहरू पनि अहिले त अलिक पाइराखेको छ।
हजुर। हजुर। हजुर।
नभए त तपाईँको रासायनिक मल पाउनलाई पनि नागरिकताको फोटोकपी लिएर कुद्नुपर्ने अवस्था थियो, होइन?
हजुर।
यो भोगेको कुरा हो नि त सर, होइन?
भोग्या, एकदमै भोगाइ हो यो। हजुर।
अब त्यसको यहाँ खालि अलिकति सिँचाइको अभावको कारणले यो बालीहरू अलिक राम्रो देखिएन, उत्पादन भइदिएन।
हजुर।
अब यो सिँचाइ सफल र यो विद्युत यहाँ आइपुग्यो भने यो जग्गालाई यहाँको हाम्रो मेहनत चाहिँ अनि सफल हुन्छ कि भन्ने आशामा छु सर।
हजुर। अहिले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ, कतिजनाले दिनुभएको छ?
अहिले यहाँ मसँग 5जना हुनुहुन्छ सर, 5जना हुनुहुन्छ।
5जना हुनुहुन्छ।
जस्तो अघि हामीले माछा निकाल्यौँ नि, त्यो माछा निकाल्दा चाहिँ हामी दैनिक ज्याला दिन्छौँ उहाँहरूलाई, पर व्यक्ति तपाईँको 1000 रुपियाँ।
हजुर। ए हजुर।
त्यहाँ 5-6 जना छ, उहाँहरू चाहिँ हामीलाई आवश्यकता अनुसार बोलाएर दैनिकी जस्तो उहाँहरू जति दिन काम गर्नुहुन्छ, जति दिन माछा निकाल्नुहुन्छ त्यसमा गर्ने 5-6 जना हुनुहुन्छ।
हजुर। हजुर। ए हजुर। हजुर। हजुर।
अनि स्थायी रूपमा काम गर्ने म एकजना आफू पनि सँगसँगै गर्छु, अनि 2 भाइहरू हुनुहुन्छ मसँग।
ए
एकजनाले कुखुरा हेर्नुहुन्छ, एकजनाले राँगा, त्यसरी डिभाइड गरेर म्यानेज गर्दैछौँ।
ए त्यसरी अहिले म्यानेज गरिरहनु भएको छ। हजुर, मासिक खर्च कति जति आउँछ सर अहिले?
मासिक खर्च मेरो तपाईँको 1.5 लाख जति आउँछ सर, 1.5 लाख जति आउँछ।
1.5 लाख जति आउँछ।
4-5 जनाको तपाईँको तलब, बिजुली पानीमा त्यही हो, सामान्य खर्च हुन्छ हाम्रो।
हजुर हजुर
हामी खानेकुरा सब प्राय प्राय बाहिरबाट ल्याउँदैन, आफैसँग उत्पादन छ।
हजुर।
अरू अरू कुराहरू सामान्य खर्च, बिजुली पानी, पारिश्रमिक मात्रै हो सर,
ए हजुर, जे होस् जसो तसो चल्दैछ, चलाउँदै हुनुहुन्छ।
चलाउने हो सर। अब यहाँ केही नभए पनि घोटिराख्ने हो हामी। यहाँ के छ भनेदेखि अब फेरि यो अब सबै कुरा सरकारलाई दोष पनि नदिउँ होइन, हामीले कर्म त गरिराख्नु पर्यो नि त सर होइन।
हजुर हजुर
अब यो देखिन्छ यो प्रोजेक्ट तपाईँको यो हाम्रो उत्साह देखेर, हाम्रो लगानी देखेरै राज्यले एउटा निकायले कसैले पनि त ल ल त्यो ठाउँमा आवश्यक छ भनेर दिएको हो नि त।
हजुर,
हामी यहाँ सिँचाइ छैन भनेर त्यतिकै झोक्रेर बसेको भए त्यो सिँचाइबाट त्यो भूमिगतबाट त्यो 1 करोडको योजना नआइदिएको भए पनि त हामी त फेरि झन् झन् केही गर्न सक्ने अवस्था थिएन।
झन् गाह्रो हुन्थ्यो।
अब जुत्दै जाने हो नि त, समस्या उजागर गरिदिने हो, हामीले हाम्रा स्थानीय सरकार प्रतिनिधिहरूलाई बोलाउने हो, देखाउने हो, भन्ने हो, माग्ने हो।
हजुर हजुर हजुर,
अब उहाँहरूले कति गरिदिनुहुन्छ र हामी कति गर्न सक्छौँ त्यसमा पनि भर पर्छ होइन र सर?
जस कर्म चाहिँ गरिराख्नु।
कर्म गरिराख्ने हो सर, कर्म बेगरको त कसरी खाना खाने, केही काम नगरी कसरी खाना खाने?
मैले एउटा प्रसङ्ग जोड्न चाहेँ ल हजुरलाई।
हजुर,
ए यो आलु कतिको भयो सर यो?
आलु यो हामीले थोरै लगाएको छ सर होइन, यो हामीले आफैले खानालाई त दैनिक अब बजारबाट किन ल्याउने भनेर करेसाबारीको यसो युज प्रयोग एक्सर्साइज होइन, समयसँग यसो गर्दैछौँ।
हजुर, करेसाबारी। हजुर हजुर,
यो आलु छ तपाईँको 40-50 केजी बिउ रोपेको छ, राजमा छ, मुला छ, गाजर छ होइन।
सबै थोक सब्जीहरू।
यो आफूलाई खानालाई मात्रै, यो चाहिँ तपाईँको अलिक व्यावसायिक रूपमा चाहिँ यहाँ सिँचाइ अभावको कारणले गर्न नसकेको अवस्था।
हजुर
अब यसलाई सिँचाइ पर्याप्त भयो भने
हजुर
अनि के के गर्नुपर्छ भन्ने कुरा, अनि फेरि यो अर्को योजना लिएर अगाडि बढ्नुपर्ने अवस्था छ सर।
हजुर। सर मैले जस्तो अघि एउटा प्रसङ्ग जोडौँ भन्दै थिएँ होइन, जस्तो हजुर कृषिमा लाग्नुभयो होइन, कृषिमा अब उतार चढाव भइरहेछ नि त अहिलेसम्म होइन, त्यसरी हुँदाखेरि हुन्छ नि जस्तो आफन्त नतागुता साथीभाइहरू, आफ्ना अग्रजहरू होइन, कहिलेकाहीँ त प्रतिक्रिया पनि अब कस्तो कस्तो पनि आउँछ होला नि होइन?
हजुर हजुर, भइराखेको छ, भइराखेको छ। हजुर हजुर, धेरै धेरै कुरा सहनुपर्छ सर काम गर्ने मान्छेले।
हजुर
मेरो पारिवारिक पनि सानो परिवार छ, मेरो 75 वर्षको आमा हुनुहुन्छ मिसेस, अनि दुईवटा छोरीहरू हो, छोरीहरू पढ्दैछन्।
हजुर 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 हजुर
र घर मेरो यो फर्मभन्दा अलिकति माथि छ, 2 किलोमिटर माथितिर छ।
हजुर
यो नगरे पनि हुन्थ्यो बाबाले भन्ने कुरा छोराछोरीहरूबाट होइन आउँछ।
हजुर
अनि पारिवारिक कुरा, यो पेसा कस्तो हो भने तपाईँको कहिले पनि फुर्सद नहुने पेसा, केही न केही खाली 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 बस्नै नपाउने पेसा के।
हजुर, एकदमै धेरै व्यस्त हुनुपर्ने। हजुर
अब त्यो भएको कारणले गर्दाखेरि अब यस्तो टिप्पणीहरू अथवा सल्लाह सुझावहरू त मान्छेले धेरै दुःख गर्नु हुँदैन होइन, अलिकति अब उमेर अनुसार पनि गर्नुपर्छ भनेर त्यस्ता प्रतिक्रियाहरू सुझावहरू अब तपाईँले केही गर्न सक्नुहुन्न त्यहाँ, तपाईँ खालि एकहोरो मेहनतले मात्रै हुँदैन भन्ने सुझावहरू पनि आउँछ।
हजुर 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 हजुर
तर काम त निरन्तरता त दिनुपर्छ सर, त्यो सल्लाह लिने हो तर आफ्नो काम चाहिँ नछोड्ने हो होइन।
हजुर, कार्यान्वयन कति गर्ने भन्ने कुरा त्यो आफूमा छ।
काम त अब यस्तो छ, काम नगरिकन हामीले हुँदैन, खालि बस्नै हुँदैन नि त मान्छेले त।
हजुर हजुर।
अब यो अर्को सोलर हो सर, यो 3टा सोलरहरू छन्।
ए यो अर्को सोलर।
हजुरले अघि पोखरीभित्र एउटा देख्नुभयो होला, अनि पर त्यो काँचघारीमा यो तोरी लगाएको छ सर, अलिकति यो त्यति राम्रो भइराखेको छैन, यो हुस्से पनि छ, पानी अभाव, यो सिँचाइ हुँदैछ सर।
ए हजुर हजुर, यो एउटा भयो। हजुर। ए हजुर, यो उसै पनि पानी अभाव पनि भएछ नि त होइन, सुक्खा एकदम। हजुर
अब कति भिजाउन सकिन्छ जस्तो हुन्छ, अब यसलाई त्यसैमा सन्तुष्टि हुनुपर्ने अवस्था छ।
हजुर हजुर
र अब त्यस्तै छ सर। अब यो किनभने कृषि पेसा सजिलो छैन, अब यसैमा रमाउन मन लाग्छ, किनभने मैले 7-8 वर्ष भयो घरै तपाईँको मेरो कोठै यहीँ छ, त्यहीँ बस्ने हो, खाना खान घर जाने हो, अनि राति दिउँसो 24 घन्टा सायद म यहीँ नै हुन्छु सर।
हजुर हजुर, अहिले हजुर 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 हजुर
त्यसो छ। अब यो पेसाबाट अब सन्तुष्ट चाहिँ हुने अवस्था छैन अहिले।
हजुर
अब बिस्तारै गर्दै जाने हो, क्रमशः केही कुरा विकासका पूर्वाधारहरू होलान् होइन।
हजुर
परिस्थिति सधैँ यस्तो अप्ठ्यारै मात्रै आउँदैन। कोभिड आयो, कोभिड पछाडि तपाईँको अब यी आर्थिक मन्दीहरू आए, व्यवसायहरू कुनै पनि अहिले तपाईँको सन्तोषजनक अवस्थामा छैन, सबै धाराशायी बनेका छन्।
हजुर हजुर
अब यस्तो अवस्थामा मैले चाहिँ अलिकति दूरदृष्टि नभएर पनि अलिक कष्ट झेल्नु पर्यो। मैले उद्योग खोल्दा अथवा कृषि गर्दा कस्तो जग्गामा खोल्ने, त्यहाँ बिजुली बाटो यातायात के छ होइन, यी सारा कुरा म्यानेज गरेर खोल्नुपर्ने रहेछ।
हजुर हजुर
म पनि अनुभव नभएको भएर लट्ट अलिकति यसो वातावरण हेर्दा ठिकै छ भन्ने, तर भोलि काम गर्दै जाँदा मलाई के के कुराको आवश्यक हुन्छ भने बिना प्लानको बिना योजनाको गरेर पनि अलिक दुःख पाइयो।
हजुर
तर पनि यसलाई पनि बिस्तारै बिस्तारै पन्छाउँदै अगाडि जाँदैछु सर।
हजुर। अब चाहिँ केही होला कि भन्ने आशा हुँदैछ।
अब केही आशा धेरै धेरै पलाएको छ। यो दुईवटा कुरा भइदिने बित्तिकै हामी तपाईँको अलिकति माथि गइहाल्छौँ। अब यो हजुरको अघि मैले भन्दै थिएँ डिप बोरिङ, यही प्रोजेक्ट हो सर।
ए हजुर, ए हजुर, यो कति फुट जति गहिरो जाँदा
यो तपाईँको यो 400 450 फिट गएको छ सर, 450 फिट गएको छ।
450 फिट।
यसको भिडियो फोटोहरू म हजुरलाई दिन्छु। यो कम्प्लिट भएको छैन, एक चरणको काम सिद्धियो, एक चरणको सिद्धियो।
हजुर, ए हजुर, एक चरणको सिद्धि।
यो तपाईँको
हजुर
बोरिङ भयो, अब पाइप हाल्यो, पानी चेक भइसक्यो।
हजुर
अब यसबाट तपाईँको यहाँ बत्तीको अभावले अब यसलाई 11,000 केबीको लाइन चाहिने, छुट्टै ट्रान्सफर्मर चाहिने भएको कारणले अब यो त्यो विद्युतको प्रक्रिया सकेर यो सञ्चालनमा आउँछ।
हजुर हजुर
तर पनि यति भएपछि हामीलाई धेरै आशा छ। अब यो यसलाई त पुरा जसरी पनि गर्नुपर्छ भन्ने सरकारले, स्थानीय सरकार सबैबाट सहयोग पाउने आशाका साथ यो काम सम्पन्न हुन्छ होला भन्ने सोचेको छु सर।
हजुर हजुर। सर यो पाइपभरि पानी आउँछ पछि?
यो यस्तो छ सर, अब यो तपाईँको 12 इन्चीको पाइप छ यो, होइन?
हजुर हजुर
यो तपाईँको 450 फिट जति गहिरो छ पानी।
हजुर
अब यसको विज्ञहरूले, इन्जिनियर साहबहरूले पानी राम्रै आउँछ यो ठाउँबाट भन्नुभएको छ। अब यसको क्षमता अनुसार कति इन्ची पानी राख्ने आउने, कति इन्चीको मोटर राख्ने भन्ने कुरा चाहिँ अझै तपाईँको यसको एक चरण प्रक्रिया सकेर अनि यसमा कति बस्छ भनेर अहिले म फ्याट्टै भन्न सकिनँ।
हजुर। तर जे होस् आशा छ यो जमिनलाई पुग्छ होला भन्ने।
यो जग्गाहरू अब यहाँ 25 बिघा जग्गालाई पानी पुग्छ भन्ने कुरा भन्नुभएको छ।
हजुर
त्यसकारण अब यहाँ यो मलाई मात्रै नभएर यो सारा गाउँको यो यहाँ कुलोको असुविधा छ सर। यहाँ आकाशैभर कुलोहरू मान्छेहरूले अहिले कुलो निर्माणमा त्यति सक्रिय छैनन्।
हजुर
जतिखेर हामी हाम्रो बुवाहरूको पालामा फरुवा बोकेर पैनी बनाउने, जेठ लागेपछि पैनी बनाउने, अब यो चाहिँ तपाईँको खोला नाला पनि गहिरिएर गए, प्रकोपहरू पनि बढी भइराखेको छ।
हजुर हजुर हजुर।
अब पैनीहरूबाट भन्दा पनि यसैमा चाहिँ अब आश्रित हुनुपर्ने, जीविकोपार्जन गर्नलाई यसैमा भर पर्नुपर्ने अवस्था आइरहेको छ, अपनाउनु पर्ने अवस्था आइरहेको छ सर।
वैकल्पिक उपायहरू अपनाउनु पर्ने भयो।
जाडोमा खट्दैछु, काम गरेर गुजारा चलाउँदैछु।
अब निकाल्नु न भरत, लुगा खोल, माछा लाने भए लुगा खोलेर लु त।
हजुर।
ठिक छ ठिक छ।
जाडोमा फ्राई हुँदैछ तातो माछा है।
एउटा दृश्य चाहिँ मलाई साह्रै मजा लाग्यो सर।
हजुर सर भन्नु त।
कस्तो भने अब यता कराईमा माछा पाक्दैछ होइन, यता खाँदै हुनुहुन्छ, सबैजना बसेर खाँदै हुनुहुन्छ,
पाकिदिइरहेको छ, हुन्छ, कोही माछा निकाल्नलाई तयारी अवस्थामा पनि हुनुहुन्छ, कोही माछा किन्न आउनु भएको छ। रमाइलो छ सर, यहाँ धेरै रमाइलो लाग्छ।
रमाइलो छ है।
अब जाडो छ, यसो खाजा पानीको व्यवस्था यतै हुन्छ, अनि साथीहरू नखाइ त गर्न सकिँदैन।
हजुर हजुर
अब फेरि माछा तान्नुपर्ने निकाल्नुपर्ने भएको छ, किन्न पनि आउनु भएको छ भाइहरू।
हजुर,
अब कोही निकाल्ने, कोही बनाउने, कोही बेच्ने, यस्तै चलिरहेको छ।
यस्तै चल्दैछ है।
रमाइलो छ सर, रमाइलो हुन्छ।
हजुर सर, हाम्रो पोखरीमा नि जस्तो हाम्रो यहाँ एउटा पछाडि पोखरी रह्यो होइन, अब यो अघि क्षतिका कुराहरू त्यहाँ आए, जस्तो यो पोखरीमा चाहिँ कुन कुन माछा छ सर हामीसँग अहिले चाहिँ?
हजुर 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 हजुर। यसमा हामी मिक्स कल्चरमै छ सर।
मिक्स कल्चरमै छ है।
यो तपाईँको अहिले एउटा पङ्गासियस भन्ने जातको माछा छ, अनि तपाईँको नेपालको पुरानो माछा रहु, नैनी, common carp, brigade carp, silver लगायत अन्य खोलाको यो नदी नजिकै भएकोले यो सबै यसको पानी चाहिँ हाम्रो खोलामा निकास छ सर, होइन?
हजुर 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 हजुर
त्यो खोलाबाट पनि, त्यो पाइपबाट पनि आएको लोकल स्थानीय माछाहरू, पोठी माछा भन्छ, सिँगी भन्छ, त्यस्तो माछाहरू पनि थोरै थोरै भेटिन्छ सर।
हजुर हजुर। ए भनेपछि अहिले प्रायः जसो सबै मिसिएको छ।
सबै मिक्स कल्चरमै छ सर मेरो यो।
स्पेसली चाहिँ कुनलाई अलिक बढी प्राथमिकता राख्नु भएको छ?
यसो पङ्गासियस नै छ, किनभने अहिलेको अलिक डिमान्ड पङ्गासियसकै हुन्छ।
पङ्गासियस हजुर,
उत्पादन राम्रो छ।
उत्पादन राम्रो छ है।
उत्पादन किन राम्रो छ भन्दा यसले अक्सिजनको अभाव आफैले पुरा गर्छ। भनेको यसले अक्सिजन कम हुने बित्तिकै टाउको माथि निकालेर बाहिरको लिन्छ भने हाम्रो रौ नैनी पुरानो जातका माछाहरू चाहिँ अलिकति अक्सिजन कम भइदियो भने धेरै क्षति हुने, मर्ने हुन्छ र अलिक कम सङ्ख्यामा त्यो छ र बढी भोल्युममा चाहिँ पङ्गासियस जातकै माछा छ।
ए हजुर हजुर हजुर। ए जस्तो मैले हजुर बोल्नु हुँदा हुँदै मलाई एउटा कुरा अझै मजाले बुझ्न मन लाग्यो।
हजुर हजुर,
जस्तो अन्य माछाहरूले पानीमा भएको अक्सिजन लिने हो, पानीमै सास फेर्ने हो, जस्तो पङ्गासियसले चाहिँ बाहिर निस्केर पनि सास फेर्छ।
लिने पानीभित्रबाट माथि आउँछ। उसलाई जब असजिलो महसुस भयो, त्यो फ्याटै माथि आएर तपाईँको टाउको निकालेर माथि माथि घुमिरहेको देखिन्छ, त्यसरी घुमेको अवस्था हुन्छ।
हजुर, त्यसरी घुमिरह। सर अनि माछालाई चारोहरू चाहिँ के के दिनुहुन्छ?
दाना हामी स्पेसल सर, नेपालमा दुईवटा दाना फ्याक्ट्री खुलेका थिए।
हजुर
एउटा इटहरीदेखि मुनि विराटनगरदेखि माथि दुबीमा विराट दाना भन्ने छ।
हजुर।
अहिले चितवनमा एउटा अन्नपूर्ण मत्स्य दाना भन्ने छ।
ए हजुर।
अब यो दाना चाहिँ के छ भने इन्डियाको भर्खरको उत्पादन सुरु हो। इन्डियाको चाहिँ तपाईँको धेरैवटा कम्पनी धेरै अगाडिदेखिका सञ्चालित छन्।
हजुर।
एउटा ग्रो ओइल छ, एउटा तपाईँको मिराबिका छ, एउटा गङ्गा कावेरी भन्ने छ। धेरै ब्रान्डका दानाहरू, माछाले खाने दानाहरू इन्डियाबाट उत्पादित छन्।
हजुर।
नेपालमा चाहिँ तपाईँको दुईवटा मात्रै फ्याक्ट्री भएकोले र यहाँ त्यसलाई जुन दाना उत्पादन गर्नलाई र मेटेरियल्स हुन्छ, कच्चा पदार्थ, त्यो चाहिँ यहाँ अलिक इम्पोसिबल, महँगो पर्न आउने।
हजुर। ए हजुर। हजुर।
यहाँ उत्पादन भएको दाना चाहिँ अलिक महँगो हुने भएकोले हामी चाहिँ अहिले इन्डियाको नजिकै भएको कारणले इन्डियाकै दाना युज गरिराखेका छौँ, प्रयोग गरिराखेका छौँ।
ए हजुर।
अब यहाँ चाहिँ तपाईँको नेपालमा पनि छ, खुल्दैछन् दाना फ्याक्ट्रीहरू चाहिँ।
ए अब नेपालमा पनि।
हजुर
हजुर। हजुरले चाहिँ जस्तो अब इन्डियाबाट दानाहरू ल्याउँछौँ भन्ने कुरा गर्नुभयो होइन सर, के छ यो ट्रान्सपोर्टेसनका कुराहरू अनि अलिकति सरकारी झमेलाका कुराहरू हुन्छन् नि जस्तो?
हजुर हजुर। सरकार त अब यसो छ सर, त्यो डिलर जसले लिन्छ उसले गरे हुन्छ, यसको तपाईँको एलसी खोल्या हुन्छ, उनीहरूले अब तपाईँको लगानी गरे हुन्छ।
ए हजुर। ए हजुर।
अब भन्सारमा 4-5 दिन अलमल हुन्छ अरे, क्वारेन्टाइन पास भएर
हजुर, भनेपछि हजुर चाहिँ जस्तो त्यो दानाको डिलरबाट यहाँ ल्याउँदै हुन्छ, आफू जानुहुन्न तर?
हामी यहाँ ल्याउँछौँ। अब हामी इन्डिया सिधै गएर दाना ल्याउँदैनौँ, डिलरहरूले त्यहाँ राख्छ।
ए त्यसरी ल्याउनुहुन्न।
अब कुन कुन ब्रान्डको दाना, आफू कुन दानामा विश्वास छ आफूलाई, त्यो दाना चाहिँ तपाईँको डिलरसिप मार्फत ल्याउने हो।
हजुर। ए मैले चाहिँ यो कुरो किन पनि बुझेँ भने अब कतिपय चाहिँ जस्तो हाम्रो भिडियो हेरिसक्नु भएपछि अब धेरैजनालाई जिज्ञासा हुनसक्छ नि त।
त्यसो गर्दा हजुर हजुर हजुर
त्यो हुँदाखेरि अनि मैले सरस्वती प्रक्रिया के हो त भन्दाखेरि तपाईँहरूले जानुहुन्छ कि अथवा चाहिँ कसैबाट लिनुहुन्छ कि भन्ने कुरा बुझियो होइन।
हजुर।
अनि सर जस्तो यो तपाईँहरूले दाना अहिले यहाँ कति माछा छन् सर यो तिनवटा पोखरीमा?
यहाँ अहिले मैले 1 लाख माछा हालेको छ सर।
1 लाख माछा हाल्नु भएको छ।
पङ्गासियस 50,000, 50,000 चाहिँ अर्को कार्प जातको माछा, हाम्रो नेपालकै माछा भनौँ न, रौँ, नैनी, बिगेट, सिल्भर कार्प, यी माछाहरू गरेर 1 लाख माछा
हजुर। नेपालकै। हजुर। हजुर। ए 1 लाख राख्नु भएको छ।
राखेको छ सर। यो पोखरीमा 30,000 थियो, यसमा 15,000 थियो।
हजुर।
त्यो जुन बगाएर लगेको पोखरीमा चाहिँ 15,000 थियो।
हजुर। ए हजुर। अनि यो माछालाई नि सर कतिको खर्चिलो हुन्छ यो दाना पानीका कुराहरू, दानाहरूको?
हजुर। माछा यसो छ सर, माछामा खासै खर्चिलो भन्नाले सबैभन्दा मेन त दाना हो खर्च।
हजुर।
माछा अब दाना महँगो छ, झन्डै झन्डै 100 रुपियाँ पर्न आउँछ केजीमा।
केजीमा। हजुर।
अब यहाँको स्थानीय बजारमा अब पाउने दानाहरूमध्ये त्यही एभरेजमा 90, 85, 90, 100को पेरिफेरीमा दाना आउँछ।
हजुर।
अब दाना व्यापारीले नाफा पनि खान्छ, भ्याट पनि तिरेको हुन्छ, लगानी पनि गरे हुन्छ, त्यो भएर महँगो पर्न आउँछ।
हजुर। हजुर।
अब यहाँ चाहिँ तपाईँको इन्डियामा चाहिँ के छ अरे भनेदेखि आधी अर्ध लगानीमा तपाईँको भारतीय सरकारले भारतीय किसानहरूलाई अनुदान दिएको हुन्छ।
ए हजुर।
पानीमा अनुदान, दानामा अनुदान, माछामा अनुदान, भुरामा अनुदान, सबै कुरामा अनुदान दिएर त्यहाँ तपाईँको त्यहाँको किसानहरू निकै हामीभन्दा अगाडि छन् माछामा।
हजुर।
अरू व्यवसायमा थाहा छैन।
हजुर।
हामीले भुरा पनि पङ्गासेस जातको आउने भुरा अहिले नेपालमा आफ्नै उत्पादन भइसकेको छैन, त्यहीँबाट आउने हो।
हजुर।
अलिक महँगै छ, मोटामोटी 7 रुपियाँदेखि 10 रुपियाँ पर पिससम्म त्यसको साइज हेरेर पर्न जान्छ भुरालाई।
ए महँगो पर्छ कि? ए हजुर। हजुर।
अनि दाना त तपाईँको त्यही हो, मोटामोटी तपाईँको 50,000 माछा पाल्नलाई 60-70 लाखको दाना खान्छ सर। यसले 9 महिनासम्म कन्टिन्यू दाना खान्छ।
हजुर।
दसौँ महिनादेखि अब निस्किन्छ, उत्पादन निकाल्न लायकको हुन्छ। अब त्यति बेलासम्म थाम्नु पर्यो। मोटामोटी मलाई साल महिनामा 5 लाखको दाना खान्छ 50,000 माछाले महिनामा।
5 लाखको दाना खान्छ। हजुर। अनि जस्तो अब निकाल्ने कुरामा जस्तो 9 महिना पछाडि निकाल्नुहुन्छ होइन, औसत यिनीहरूको वजन हुन्छ नि लगभग कति हुनुपर्छ?
हजुर। यिनीहरूको तपाईँको फ्याक्ट्रीको अनुसार त्यो फिडिङ अनुसार पनि हुन्छ सर।
ए हजुर।
त्यो चार्ट अनुसार त्यो दाना उसलाई जति चाहिने शक्ति दिने दाना दियो भने छिटै पनि हुन्छ।
हजुर।
8 महिनामा तपाईँको 1 केजी 1.5 केजीसम्मको हुनसक्छ। अब हामीले दाना उसलाई कतिको खान दिन सक्छौँ, र मेन त माछाको घरै हो पोखरी हेर्नु।
हजुर
पोखरीमा पानीको अवस्था कस्तो छ, पानी जति सफा भयो जति खान पायो त्यति तपाईँको सलसल बढ्ने हो माछा होइन।
हजुर
अब पानीको अवस्था मैले हजुरलाई देखाइ हेरिहाल्यौँ, पानी एकदमै न्यून छ, यो मोटर चल्दै चल्दैन होइन, अरू मोटर चल्दै चल्दैन।
हजुर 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 हजुर।
अब पानी बर्खाको टाइममा पानी धेरै प्रशस्त हुन्छ, आवश्यक हुँदैन। अब अहिले पानीको दुःखै छ सर। यो पानीकै कारणले पनि यो माछा निकाल्नलाई मैले अलिक हतार गरिराख्नु परेको अवस्था, किनभने पानी बिग्रिएपछि माछामा रोग आउँछ।
ए यो हजुर
अब यसलाई पानी भर्नलाई मसँग कुनै यहाँ भएका स्रोत साधनले नभ्याइरहेको अवस्था छ, त्यसैले यसलाई छिटो अलिकति निकालौँ भन्ने हिसाबले पनि, नभए यो माछाको त 2 वर्षसम्म पनि राख्न सकिन्छ, 4 केजी 5 केजीसम्मको साइज पनि आउन सक्छ, आउँछ सर।
एकदमै गाह्रो भइरहेको छ। हजुर त्यसो पनि हुन्छ नि। यिनीहरूलाई अनि फिडिङ गर्दा चाहिँ कति कति समयमा कस्तो हुन्छ सर त्यो?
यसलाई भुरा हुइन्जेल तपाईँको सानो हुइन्जेल तपाईँको 300-400 ग्रामको हुइन्जेल बिहान बेलुका गर्मी सिजनमा।
हजुर
अब जाडोमा त्यति यो पङ्गासियस जातले त्यति दाना रुचाउँदैन, किनभने ऊ न्युट्रल भएर बसेको हुन्छ, त्यति एक्सर्साइज गर्दैन, तातोमा बसिराखेको हुन्छ, त्यति दाना खाँदैन।
हजुर
अब अलिक वयस्क भइसकेपछि एकचोटि अलिकति भोल्युममा दियो भनेदेखि एकचोटि दिए पनि हुन्छ सर।
हजुर। ए आज हामी माछा पनि निकाल्दैछौँ है।
आज अघि एक चरण निकालिसक्यौँ बिहान सर।
हजुर
अब फेरि यहाँ केही साथीहरू त्यो लोकल टिलेपिया भन्ने जातको माछा चाहियो भनेर फेरि निकाल्ने कोसिस गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ सर।
हजुर तयार गर्नुहुँदैछ है। हुन्छ सर, अब यसको विषयमा होइन, जस्तो माछा पालन राँगा पालनको विषय जुन हजुरसँग जोडिएका अन्य व्यवसायहरू पनि होइन, सम्पूर्ण कुराहरूलाई अलिकति विस्तृत रूपमै चाहिँ नि प्रस्तुत गरौँला होइन।
हजुर हजुर हजुर
आजलाई चाहिँ जस्तो सरले गर्नुभएको काम, अहिले सरले जुन गरिरहनु भएको काम छ त्यही आधारमा पनि सरसँग अलिकति चाहिँ भलाकुसारी गरौँ भनेर म यहाँ आइपुगेँ होइन।
हजुर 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 हजुर
जस्तो मैले हजुरलाई सोध्न छुटेका कुरा पनि धेरै छन्, हजुरले भन्नुहुने अथवा भन्न चाहेका कुरा पनि धेरै छन्, ती कुरालाई अर्को भिडियोमा हामी चाहिँ राखौँला होइन।
धेरै छन्। हस् सर।
सर अनि अहिले हजुरले यो जति अहिले जुन पेसा गरिरहनु भएको छ नि कृषि पेसा, यसमा लगानी चाहिँ कति छ सर अहिले?
हजुर सर। हजुर सर, यहाँ हाम्रो यो जग्गा किनेदेखि अहिलेसम्म यो फर्म चाहिँ दुईजनाको नाममा छ, यो मेरो पार्टनरसिपमा छ, दुईजना छौँ हामी।
हजुर। ए यो फर्म हजुर हजुर
मेरो फुपूको छोरा सञ्जय उप्रेती बिर्तामोड 4 र म गरेर हाम्रो यहाँ 3 बिघा क्षेत्रफलमा यो 3टा पोखरी, यो माछाको पोखरी, यो कुखुराको खोर, त्यो राँगा गर्ने यो अफिसहरू, त्यहाँ ऊ पर अगाडि गेटको छेउमा देखिएको माछा काट्ने राख्ने ट्याङ्कीहरू यताउति गर्दा हामीले यहाँ एराउन्ड 4.5 करोड पैसा इन्भेस्टमेन्ट गरेको छ सर, भइसकेको छ यो कम्पाउन्ड सम्पाउन्ड सबैमा।
हजुर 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 इन्भेस्टमेन्ट भइसकेको छ अहिलेसम्म, तर प्रतिफल चाहिँ अघि हजुरले भनिसक्नुभयो।
प्रतिफल त अहिले फलको आशै गरेको छैन सर होइन, यो कर्म गर्दैछौँ।
कर्म गर्दै हुनुहुन्छ।
अब अलिकति आशावादी भएर काम गर्दैछौँ, थोरै कुराहरू राज्यतर्फबाट पनि सहयोग मिलिरहेको अवस्था होइन, पानी, बिजुली, यी भौतिक पूर्वाधारका कुराहरू राज्यले गर्ने कुरा राज्यले गर्ने गरिदिए भने हामीले गर्ने कुरामा त हामी फेरि कम्मर कसेर फेरि एक चरण अरू 8-10 वर्ष फेरि यो पेसालाई अझ राम्रो बनाउनलाई लागिरहनेछु।
हजुर सर, लगभग हामी अब कुराकानीको अन्त्यमा पनि छौँ होइन।
हजुर
जस्तो यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसकेपछि धेरैजनालाई जिज्ञासा हुनसक्छ होइन, अथवा कसैलाई जानकारी लिन पनि मन हुनसक्छ।
हजुर हजुर
त्यो हुँदाखेरि हाम्रो दर्शक श्रोताहरूले कसैले तपाईँसँग केही बुझ्न पर्यो भने तपाईँको मोबाइल नम्बर पनि दिनु मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, मिल्छ।
हुन्छ, भनिदिनुहोस् न।
98 426 77 385
हजुर, त्यहाँ सम्पर्क गर्दाखेरि।
गर्दाखेरि हामीले जानेको कुराहरू भनिदिनु पर्ने कुराहरू भन्नु परेमा हामी 24 घन्टा तयारीमा रहनेछौँ।
हजुर हुन्छ सर, अब आज अलिकति हजुर पनि व्यस्त हुनुहुन्छ, त्यो हुँदाखेरि अब म हजुरकोमा फेरि आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु।
हजुर हवस् सर, नमस्कार।
समय दिनुभयो, धन्यवाद।
हस्।